भेला हुनुभएको होला, तपाईहरु घर जानुपर्छ। भन्नु पर्दाखेरि दिन रात कहिले सकिँदैन कुरा, केही छैन। हामी जितेर गइसकेपछि चार पाँचवटा कामहरू म भन्छु, थुप्रै कुराहरू अरू पनि छन्, चार पाँचवटा काम गर्छु। नम्बर एकमा है, नम्बर एकमा हामी सीमा रक्षाको पहल गर्छौँ। अरू कुनै पार्टीले गर्न सक्दैन। सीमाको त कुरै गर्दैन, सीमाको त सब पनि गर्दैन, चुप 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 भनिहाल्छ, सीमा भनिहाल्छ है। कार्यकर्ताले सीमा भन्यो चुप भनिहाल्छ। आफ्नो सीमाकै रक्षा गर्न नसक्ने पनि हुन्छ र देश हुन्छ? नचाहिने नचाहिनेहरू, नचाहिने झ्यास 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 झुसलाई माथि प्रधानमन्त्रीको कुर्सीमा बसाएकै कारणले गर्दाखेरि देशको शिर निहुरेको छ आज। आफ्नो सिमानाको कहाँ छ ज्ञानै छैन है। सिमानाको ज्ञान हुनुपर्छ कि पर्दैन नेपालमा? सीमा रक्षा गर्छौँ हामी, श्रम संस्कृतिले गर्छ। शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। मैले बारम्बार भन्ने गरेको कुरा दोहोऱ्याउँछु यहाँ है। हाम्रो बाउबाजे ढाक्रेमा भारी बोकेरै तपाईँको बितेर जानुभयो। अहिलेको जेनजी पनि भरिया नै हो। अहिलेको जेनजीले चाहिँ किताबको भारी बोकेर जिन्दगी बिताइरहेको छ। यो भारी बोक्ने चलन चाहिँ कहिलेसम्म रहने हो देशमा? कहिले नुनको भारी होइन, कहिले तेलको भारी, कहिले साहुको भारी, कहिले घाँसको भारी, कहिले के को भारी। अहिले बेसरी हामीले आधुनिक बनाएको हाम्रो छोराछोरी चाहिँ किताबको भारी। अब किताबको भारी बोक्नु पर्दैन यो देशमा। अब 6 दिन पढ्ने अनि एक दिनको शनिबार पनि होमवर्क गरेर तपाईँको छैन होइन दिनभरि बस्नुपर्ने त्यो खालको तपाईँको छैन मानसिक दबावमा विद्यार्थी बस्दैन। विद्यार्थीले आफ्नो आफ्नो हुनर, आफ्नो प्रतिभालाई तपाईँको प्रस्फुटन गर्नका लागि उसलाई हामीले 3 दिनसम्म समय दिन्छौँ। 3 दिन मात्रै पढ्दाखेरि हुन्छ, 3 दिन उत्पादन गर्नु सक्नुपर्छ। अब यतातिर त कृषिजन्य तपाईँको छैन, कृषि प्रधान ठाउँ हो यो, मैले भनिराख्नु पर्दैन। तर सहरको विद्यार्थीलाई होइन आलुको बोट कस्तो हुन्छ थाहा छैन, खोर्सानीको बोट कस्तो हुन्छ थाहा छैन, धानको बोट चिन्दैन, र त्यो खालको विद्यार्थीको सङ्ख्या बढिरहेको छ। हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ, कानुनमा सरलता आउँछ है। यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ होला। प्रहरीलाई हामी तपाईँको छैन राज्यको अङ्ग बनाउँछौँ, पत्रकारलाई राज्यको अङ्ग बनाउँछौँ। कोही प्रहरीले नेताको चाकरी गरेर फुली बढाउनका लागि नेताको घरमा गएर चाहिँ तपाईँको होइन चाकरी गर्नु पर्दैन। त्यस्तो देश बनाउँछौँ। न्यायालय निष्पक्ष हुन्छ। एउटा पार्टी बिनाकै मान्छे, एउटा गरिबको छोरा, गरिब मान्छेले पनि अन्याय पर्यो भने उसले न्याय पाउँछ। त्यस्तो देश बनाउँछ। अहिले यो देशमा केही पनि छैन। अवसरहरू हुनेछ, एउटा गाउँमा एउटा उद्योग हुनेछ, अर्को सम्बाङ झुट बोल्दैन है। तपाईँहरूले श्रम संस्कृतिलाई जिताइदिनुहोस्। भोलि म जितेर गइसकेपछि म यहाँ आउँछु, यहाँ आउँछु, म यहाँ आउँछु। तर तपाईँको सांसद यहाँ आएको छैन होला है, तपाईँको सांसद यहाँ आएकै छैन होला, उसलाई के को चासो है? गाउँ।